लक्ष्मण कार्की।
आजका पाहुना।
आजका पाहुना।
तपाईँलाई स्वागत छ कार्यक्रम उज्यालो फल्चामा।
धन्यवाद।
तपाईँले चाहिँ झन् 27-28 वर्षदेखि यो क्षेत्रमा भनेको सरकारी सेवामा विभिन्न पदमा रहेर काम गर्नुभयो। सचिव भनेको त माथिबाट हेर्ने हो भने एक तह मात्रै तलतिर हो होइन, मुख्य सचिव भन्दा तलतिरको पद हो। सरकारको प्रतिनिधिका रूपमा अथवा भनौँ स्थायी सरकारको रूपमा त्यो सेवाग्राहीहरूले अथवा हामी जस्ता आम मान्छेहरूले तपाईँहरूका सेवा प्रदान गर्ने तरिकालाई, काम गर्ने तरिकालाई चाहिँ त्यति राम्रो भनिरहेको अवस्था अहिलेसम्म छैन होइन। सरकारी कर्मचारी भन्ने बित्तिकै उनीहरू चाहिँ काम राम्रोसँग नगर्ने खालको, अनावश्यक मोलाहिजा गर्ने खालको होइन, नागरिकप्रति चाहिँ जिम्मेवार नहुने, अकाउन्टेबल नहुने भन्ने खालको बुझाइ आम मान्छेहरूको बुझाइ छ। यो बारेमा के भन्नुहुन्छ?
अनि बुझाइ अब जनताले पाएको दुःख अनुसारको हिसाबले अब सही कुरा पनि हो होइन, तर अब कस्तो हुन्छ भने अब के कारणले त्यस्तो भइरहेको छ भन्ने कुराको हेर्ने, त्यसको नेतृत्व लिने, त्यस किसिमको कार्यक्रम बनाएर अब योजना बनाएर कार्यान्वयन गरेर लैजाने कर्तव्य फेरि जिम्मेवारी फेरि माथिल्लो निकायको माथिल्लै पदहरूको अब सचिवहरू, सहसचिवहरू, विभागका प्रमुखहरूले यही कुरा आखिर सरकार मार्फत गरिने कामहरू सरकारले नै गर्नुपर्ने कामहरूको लागि त सरकारै जिम्मेवार हुन्छ र त्यो काम गर्यो कि गरेन, कसरी गर्यो, के समस्या परेर काम राम्ररी भएको छ भएको छैन, निरन्तर रूपमा अनुगमन गर्ने, त्यसमा बैठकहरू मिटिङहरू राख्ने, जनताको कुरा चाहिँ प्रत्यक्ष अप्रत्यक्ष सुन्ने, मिडियाहरूमा आएको कुरालाई एड्रेस गर्ने, त्यसो गर्दै जाने भने सुधार हुँदै जान्छ। र एक किसिमको अहिले त अलि राम्रो कुरा के छ भने पहिला धेरै पहिला पनि अलि ठिकै जस्तो छ, बीचमा छैन एक किसिमको संक्रमण जस्तो भइरहेको छ। अहिले नयाँ कार्य पद्धति संस्कारदेखि नयाँ अब पुरानो कार्य संस्कारबाट अब नयाँ कार्य संस्कार भनेको अहिले IT base छ, अनलाइन पनि गर्न सकिने हुनाले जनताको कामहरू त्यो सानोतिनो जुन पहिलाको गुनासाहरू थियो त्यो अब त्यो गुनासा नरहनु पर्ने जस्तो मलाई लाग्छ। र अब अबको छैन जेनेरेसनका, खास गरी अब पुरानो जेनेरेसनका मान्छेहरूलाई यो IT टेक्नोलोजीको अलिकति त्यति राम्रो ज्ञान पनि नभएको, चाहना त हुँदैमा ज्ञान भएन, त्यस किसिमको नेतृत्व लिने क्षमता भएन भने त जाँदैन नि। अहिले त्यो मैले समस्या देखेको छु। अब नयाँ जेनेरेसनका मान्छेहरू अब नेतृत्व गर्दै अगाडि बढ्दै जाँदाखेरि अब हामीले हिजो जुन देखेका समस्याहरू छ, चाँडो काम नहुने, स्पिड काम नहुने, त्यही कामलाई झमेला हुने, खर्चिलो हुने, मान्छेलाई समय फुर्सद पनि छैन, खास गरी सहर अब तीव्र गतिमा बढिरहेको बस्तीहरूमा खास त्यस्तो धेरै समस्याहरू देखिन्छ। गाउँघरमा पनि अब टाढा छ, अब गाउँमा चाहिँ एउटा चाहिँ गाविस सचिवले काम गर्नुपर्छ, त्यहाँ पनि अब बस्दिन्न, ती सबै कुराहरू चाहिँ नि चलिरहेका छन्। अब यसैको लागि चाहिँ सरकारले गर्नुपर्ने जनतालाई प्रत्यक्ष जनतासँग बसेर काम गर्ने, फ्रन्टलाइन बसेर काम गर्नेहरूलाई नै परिचालन गर्ने गरी जानुपर्छ। त त्यसको त्यो जिम्मेवारी चाहिँ नि अब सचिवले लिनुपर्छ त्यसको जिम्मेवारी।
भन्नुको मतलब चाहिँ माथिल्लो तहमा पनि आत्मबोध चाहिँ गरिएको छ, अब त्यसलाई करेक्सन गर्दै लैजाने, सुधार्दै लैजाने भन्ने कुरा भइरहेको छ। अब त्यो पनि अलिक छिटो हुन नसकिरहेको हो भन्ने हिसाबले त्यसो बुझ्न सकिन्छ।
हो। अब एउटा भनौँ न, म एउटा मन्त्रालयको सचिव हुँदै म अर्को सरकारी निकायको त म पनि ग्राहक हो नि, मैले पनि त्यस्तो दुःख पाएको छु होइन।
हो।
मेरै घरमा पानी आएन, म त्यतिखेर अहिले पो पानी मन्त्रालयको सचिव होइन, अहिले त पानी आइरहेछ, तर अब पहिला त थिएन। त्यसरी मेरो टेलिफोन बिग्रियो, त्यो होइन टेलिफोन चाँडो नबन्ने, एडिएसएल नबन्ने, अब
तपाईँहरूलाई त अलिकति भनसुन गरेर सोर्स गरेर मेरो यहाँको बनाइदिनुहोस् भनेर भन्ने कुरा हुँदैन?
भन्न सकिन्छ, त्यो भन्ने एउटा भन्न त्यो भनेर आफ्नो समस्या समाधान गर्न तत्काल सकिन्छ, तर म धेरै जसो ठाउँमा नभन्ने नै, र कति लाइन लागेर पनि लाइन लागेर तपाईँ लाइसेन्स रिन्यू गराएको छु, दिनभरि लाइन लगाएर, अनि त्यहाँ त्यतिखेर मान्छे त कुरा गरेको छु कस्तो समस्या हुन्छ, यो समस्या बुझिसकेपछि मैले मेरो साथी अर्को सचिव, त्यो मन्त्रालयको सचिवलाई साथीलाई मैले फेसबुकमै लेखिदिएँ कि तपाईँ यसलाई गर्नुपर्ने भयो है, यस्तो गर्नु अनलाइन।
यस्तो भोग्नु पर्दो रहेछ भनेर। यो कहिले भर्खर भर्खरकै हो यो कुरा?
एक वर्ष अगाडि मैले त्यसो गराएको थिएँ होइन। म चाहिँ मैले त्यो फोन गरेर मेरो घरमै सही पनि गराइदिनु ल्याउँथ्यो होला, तर म आफै हेरेँ कतिपय बेलामा सानो अब यो ट्याक्सीहरू, यो आफ्नो सरकारी गाडी नचढेर सर्वसाधारण चढ्ने बस पनि चढ्छु, सार्वजनिक बसहरू टेम्पोहरू चढेर पनि त्यहाँ कुराहरू सुन्छु। अब यो मेरो कसो भने यो कुरा बुझ्ने एउटा तरिका के छ, उनीहरूसित हराउने हो कि अब जनतासित हरा। अनि मैले त्यो सचिवजी मेरो साथी हुनुहुन्थ्यो यातायात मन्त्रालयको, उहाँलाई मैले भने तपाईँको यस्तो समस्या छ तुरन्त गर्नु, म भीमजी 7 दिनमा गर्छु। उहाँले फेसबुकमै लेखिदिनु भयो, 7 दिनमा त भएन, आज त होइन, अब भोलिबाट नेपालमा अनलाइन ड्राइभिङ लाइसेन्सको अनलाइन सुरु हुँदैछ नि। उहाँको तयारी उहाँले लागिरहेर पनि हो, अब यसले 5-6 महिना ढिला भयो, तर उहाँले मलाई एक हप्तामा गर्छु, 2 हप्ता
त्यो त 7 दिनमा त गर्न सकिने कुरा पनि थिएन वास्तवमा।
तयारी चल्दै थियो क्या अरे। त्यहाँ एक किसिमको भनौँ न माहौललाई यो के हुन्छ भने कार्य संस्कृति परिवर्तन गर्ने, संस्कृति जस्तो परिवर्तन गर्नु धेरै गाह्रो हुन्छ नि, त्यो कारणले पनि हो।
हो
मान्छेलाई अलिकति अब विश्वास पनि छैन, यो काम गरिहाल्छ कि गर्दैन, अब त्यो कम्प्युटरभित्र के के खेल खेल्छ होइन, धेरै कुराहरू ह्याकिङ हुन्छ, के हुन्छ, त्यो मान्छेलाई अर्कोले अब त्योमा नछिरेको मान्छेलाई त अचम्मै अचम्मै हो नि होइन, जादु नै हो नि।
हो, तपाईँले चाहिँ यो मन्त्रालयमा जाने बित्तिकैदेखि एउटा मलाई छोएको मध्येको एउटा चाहिँ कुरा त्यो पनि थियो, तपाईँले चाहिँ म यो मन्त्रालयमा सचिवको रूपमा जाँदैछु, अब कुनै पनि गुनासाहरू तपाईँका भए चाहिँ निम्न फोन नम्बरमा भने तपाईँ आफ्नो पर्सनल मोबाइल नम्बर नै राखेर पनि मलाई यहाँ यहाँ फोन गर्न सक्दिनुहुनेछ भनेर भन्नुभएको थियो। अनि मैले त्यतिखेर अब यसो सोची पनि हेरेँ होइन, अब अरू मन्त्रालयमा पनि तपाईँ जस्ता सचिवहरू हुनुहुन्छ होला होइन, अब काम गरिरहनु भएको हुन्छ, उहाँहरूलाई भेट्नका लागि गुनासो सुन्नका लागि भन्ने कुरा कति गाह्रो छ मान्छेहरूलाई, हामीलाई नै कति छ भेट्ने त कुरा अझै झन् टाढाको कुरा भयो, गुनासो सुनवाई गर्ने अनि त्यसको कार्यान्वयनको पार्ट झन् एकदम गाह्रो कुरा हो। अब तपाईँले त आखिर त मोबाइल नम्बर नै राखेर पनि यसरी भन्नुहोस् है भन्दाखेरि पनि त सेवा त दिन सकिँदो रहेछ नि भन्ने कुराले मलाई हिट गरेको थियो क्या।
हजुर, अब त्यो भएको छ। जस्तो अब मैले अब त्यो मात्र होइन, मेरा चाहिँ जिम्मेवार अधिकारीहरू जहाँ जहाँ छन् नि, खास गरी काठमाडौँभित्रका चाहिँ पानीहरूको सामान्य रूपमा अलिकति ध्यान दियो भने पानीको अलिकति सुधार हुन्छ, किनभने पानी उत्पादनै कम छ। त्यो समस्या त हामी उत्पादनलाई त मेलाम्ची बजेट भएर अहिले भएर मेलाम्ची आयो, एक वर्षमा आइ नै हाल्छ।
बढाउन सकिहाल्ने कुरा भयो अहिले।
अनि त्योभन्दा अगाडि पनि के छ भने अव्यवस्था छ, अवस्थित छ कि वास्ता नगर्ने, कसैले कसैलाई हेर्दा पनि नहेर्ने, त्यो सबै कुरा छ भने त अब गुनासो सुन्ने अधिकारीले गुनासो जनताको सिधै प्रत्यक्ष भन भन्दा त भन्दाखेरि त्यो काम गरिरहेकोलाई पनि अलिकति चाहिँ के लाग्छ भने कुरा आउँछ है। र मलाई धेरै कति सांसदहरू, पूर्व मन्त्रीहरूले पनि फोन गर्नुभयो, कति साथीहरू खाने पहिलाका खानेपानी मन्त्रीका पियरले पनि गर्नुभयो, उहाँले पनि दुःखै पाएर रहेछ। अहिले त मन्त्री हुनुहुन्न नि त होइन, त्यतिखेर त पानीको समस्या थिएन होला, अहिले हुनुहुन्न। अब त्यो तर के भने त्यो उहाँले के भन्नुभयो, कतिले बेला पनि पानी आयो है, पानी आयो, यति समयसम्म पानी नआएको अहिले पानी आयो, कतिपय अझै राम्ररी आएको छैन भन्ने, के आयो भन्ने पनि राम्ररी आएको छ। मैले सोधेँ के भएछ, कसरी सुधार भयो त यो? ठोसै रूपमा मैले त केही गरेको छैन, खालि मैले गुनासो गरौँ, कुरा अगाडि सबैलाई भन्नु पाइन्छ, फोन नम्बर यो छ, इमेल यो छ, गर्नुहोस् भएन, कसैले सुनेन भने मलाई गर्नुहोस् भने मात्र त हो नि। तर त्यति भन्दा पनि मान्छे त सतर्क भएर
यो तपाईँले भन्नुभएको कुरालाई नि एउटा अलि अर्को तरिकाबाट चाहिँ जो त्यो नेतृत्वमा पुगेको मान्छे छ अथवा त्यो लिडिङ रोलमा त्यो कुर्सीमा बसेको मान्छे जो छ त्यसले अलिकति गर्न खोज्ने हो भने हाकिमले अब गुनासो सुन्न थाले है भन्ने भएपछि तलका सबै मान्छेहरू त्यो सिस्टम नै अलर्ट हुने भन्ने कुरा होला नि त।
एकदम त्यही भएको छ। र कतिपय अब जति प्राविधिक किसिमले नसकिने कुराहरू त प्राविधिक कुरा भयो होइन, बजेटै चाहिने कुरा पनि बजेट। तर अब त्यो साँचो खोल्ने, कति घन्टा साँचो खोल्ने नखोल्ने, अब त्यहाँ कसैबाट प्रभावित दुष्प्रभावित भएर कसैलाई दुःख दिने, कसैलाई बढी सुविधा दिने जुन भएको थियो त्यो अलिकति घटेको त घटिहाल्यो नि त्यहाँबाट।
अब एक्जाम्पल हाम्रो विद्युत प्राधिकरणको एउटा सिम्पल एक्जाम्पल पनि अहिले आइरहेकै छ।
अब विद्युत प्राधिकरणको जस्तो लोड सेडिङ नहुँदाको कारणले खानेपानीलाई कैयौँ फाइदा भयो। के फाइदा भयो भने हाम्रा ट्युबवेल या थुप्रै ट्युबवेलबाट हामी पानी निकाल्थ्यौँ, जहिले पनि लोड सेडिङ भएको हुनाले पानी ल्याउन सक्दैन थियो।
निकाल्न पाइँदैन थियो।
अब अहिले के भने लोड सेडिङ भइदिएन, हामीले पानी चाहिँ सबै ट्युबवेलबाट पानी निस्किँदाखेरि बजारमा पानी उत्पादन लोड सेडिङ हुनुभन्दा अब बेलाको भन्दा त बढी भयो नि, अनि तपाईँको घरमा पानी आयो। अब चेन इफेक्ट मैले गरेको कि नगरेको भन्यो भने अब त्यो एउटै स्ट्यान्ड सिस्टम भनेको के सिस्टम हो, यो सिस्टम एकले अर्काले चेन इफेक्ट गर्छ।
चेन इफेक्ट होइन,
यता चाहिँ मान्छे सतर्क भए हाम्रा तलका काम गर्ने मान्छेहरू, उता माथि पनि सतर्क भइरहेछ, जनताको पनि माग छ, उता बिजुलीको गुनासो गर्न पनि पाइएन, त्यसमा अलिकति सुधार चाहिँ स्वतः आफै पाएन।
लोड सेडिङ छ भन्न पनि पाएनन् काम गर्ने मान्छेले पनि होइन।
किनभने बिचरा उसले गर्छ कसरी, पावर छैन भने त पानी तान्छ कसरी होइन। त्यो सबै कुरा गरेर कता पनि के देखिन्छ भने एक्लै एउटा जोडिएको हुन्छ। यो जोड्दा म अलिकति यो पानी अलिकति अलिक सुधार हुनुको ठुलो श्रेय विद्युत प्राधिकरणलाई दिन्छु। अहिले पानी लोड सेडिङ कम जुन भयो नि, छैन नि अहिले, लगभग पानी चाहिँ हामी तानिरहेको छौँ,
कुनै पनि टाइममा त्यसलाई चाहिँ तान्न सकिनु भयो, सजिलो भयो।
तानिरहेको छ। फोटा फुल टङ्की फुल हुन्छ होइन, जति छ अब जति क्षमता छ यहाँ टङ्कीको होइन, जति अब हाम्रो के छ भने पाइपहरू यो कुनै एकदमै प्लान बनाएर होइन, पुरानो पाइपहरू वीर शमशेर बेलादेखि चलाउँ चलाउँ भन्दा सहर यसरी तीव्र गतिमा गयो कि इन्जिनियरिङ अथवा हाम्रो नेपालको प्लानिङलाई फेल खुवायो कि यस्तो तीव्र त्यसलाई एक्सेलरेटेड ग्रोथ भन्छ, एकदमै एक्सपोनेन्सियलमा छ। तपाईँ ट्राफिक हेर्नुभयो भने एक वर्ष र अहिलेकोमा एकदम आकाश पाताल फरक भइसक्यो। अब बाटोहरू के छ भने बाटोमा धुमधाम वाइडनिङ भइरहेछ, त्यसपछि पाइप बिछाइरहेछ, त्यसपछि टेलिफोन भइरहेछ। विकासको यो 2-3 वर्षसम्म दुःखै पाइन्छ, विकासको चरणमा जुन छ नि यो प्रसव पीडा जस्तोमा छौँ हामी होइन। तर अलि पछि चाहिँ ठिक हुन्छ, त्यसपछि फेरि हाम्रो आवश्यकतालाई त्यसले समाधान गर्न सक्दैन, फेरि बढाउनु पर्ने हुन्छ। यो साइकल चलिरहन्छ। त्यसले गर्दाखेरि के देख्यो भने अहिले हामी चाहिँ नि ट्राफिकहरू जाम हुनेदेखि सबै कुराहरू हामी यहाँ जाम देखिरहेको छौँ। यो चाहिँ विकासको, हामीले विकासमा जस किसिमको छ सुधार गर्न खोजिरहेको छौँ त्यसको असर हो।
यसको असर। तर अब ट्राफिकको आफ्नै व्यवस्थापन गर्ने तरिका, बाटो छैन, पार्किङ ठाउँ छैन, पार्किङ एकदम ओपन स्पेसहरू छैन। यो सबै कुराहरूको लागि फेरि फेरि राम्ररी सहर नेपालको 22-23% जनता चाहिँ सहरमा बस्थ्यो भने पनि 2 वर्षपछि अहिले चाहिँ 43% मान्छे सहरमा बस्छन्। किन भन्दा हामी नगरपालिका बढाइदियौँ, नगरपालिकालाई हामीले जस्तो पनि सहरमा गनेपछि त्यो 43% भएको।
सहरमा गर्ने
अनि संसारका मान्छे दङ्ग पर्छन्, तपाईँको नेपालमा कसरी 2 वर्षमा डबल भयो होइन? हामी नगरपालिका भने नगरपालिका भनेको त अहिले ठिकै छ, त्यसको चाहिँ त्यसको चरित्र चाहिँ गाउँ नै छ, तर हामीले खोजेको त त्यसलाई सहर बनाउने हो नि त,
थ्योरिटिकल उसको हिसाबले त सहरमा परेको थियो त्यो।
सहरै बनाउनु खोजेको। अहिले हामी नाम एउटा निर्णयले हामीले त्यसलाई डबल सहरमा बस्ने जनता बनाइदियो नि त, एउटा निर्णयले, एक मोमेन्टको निर्णयले। तर चाहिँ त्यो के हो भने हामी त्यसलाई सहरै बनाउनु खोजेको हो नि त, त्यो प्लान सहर बनाउनु खोजेको हो नि त। दुःख लाग्ने कुरा कस्तो भने हामीले अझै पनि प्लान सहर बनाएर लाने कुनै पनि कार्यक्रम अझै छैन। अब यो अब सहरको मन्त्रालयको यो होइन, समग्र देशकै भनौँ, जसले पनि अब आफ्नो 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 ठाउँमा सबैले अब त्यसरी
धेरै कुरा नै हाम्रोमा त योजनाबद्ध तरिकाले हुने कुरा त खासै के पो होला र?
योजना पनि छ कि, तर कस्तो पनि यो कस्तो अरे यस्तो दीर्घकालीन सोचमा लाने किसिम भयो। योजना पनि हरेक योजना आयोगले अब 43 के अरे 13औं 14औं चाहिँ योजना पनि बनाइसक्यो।
योजना बनाइसक्यो,
हामी योजना बनाउनेमा संसारको विकसित देशहरूभन्दा कम चाहिँ राम्रो योजना निरन्तर रूपमा योजना, भारतको पनि योजना अवधि त्यही हो, नेपालको पनि त्यही योजना अवधि होइन।
सुन्दाखेरि एकदम मजा आउने योजना पनि हुन्छ।
एक एक काल बसेर हामी दुइटै स्वतन्त्र भएको, रसियाको पनि त्यस्तै हो त्यही बेलामा।
सुरु गरेका हौँ।
अब त्यसरी गरे अब तर के भइदियो भने त्यो हामी जसरी दिगो योजना हुन्छ नि, जस्तो ए यहाँ पुग्ने हो सहर यसरी गराउने भन्ने किसिमको निरन्तर नेतृत्व पनि दिने भयो। अब त्यसलाई प्राविधिक कुराहरूदेखि लिएर धेरै कुराहरूले मिलाउन नसकेर आज सहर छ नि सबभन्दा 18 गाउँ बरु।
हजुर, जस्तो अब यो काठमाडौँमा कुरा गर्ने हो भनेदेखि चाहिँ यहाँको धेरै भद्रगोल कुराहरूमध्येको एउटा कुरा भनेको चाहिँ खानेपानी पनि हो होइन। काठमाडौँ भन्ने बित्तिकै मान्छेहरूले चाहिँ अरू सबै कुरा ठिक भने पानी नै नआउने ठाउँ रहेछ भनेर भोग्नेले त त्यो भुक्तमान भोग्नेको त छँदैछ, बाहिरतिरबाट आएको मान्छेहरूले पनि त्यहाँ त पानी नै नआउने एकदमै साह्रो भनेर भन्छन्। अब तपाईँ खानेपानी मन्त्रालयको सचिवको रूपमा काम गर्दै गर्दा चाहिँ यस्तो भद्रगोल अवस्थामा सबै बिग्रेको अवस्थामा चाहिँ त्यसको माथिल्लो निकायमा बस्दाखेरि चाहिँ त्यो अनुभव चाहिँ कस्तो हुँदो रहेछ?
अब कस्तो भने यो पूर्वाधारकै अभाव भयो होइन। हामीले यसलाई चाहिँ अब खासै पानी ल्याउनु पर्यो, पाइप गर्नु पर्यो, यो सबै कुराहरूमा एउटा इन्जिनियर भएको हिसाबले मलाई चाहिँ अधैर्य हुने मन लाग्दैन, मनमा आउँदैन त्यस्तो, किन मलाई थाहा छ यो कुरा यही नै हो, यसरी जति जसले जे भने पनि समय लागिहाल्छ होइन।
तपाईँ टेक्निकल कुराहरू अलिक बढ्ता तपाईँलाई थाहा छ।
एउटा मान्छे जन्मनलाई 9.5 महिना लाग्छ भने जस्तै होइन, त्यो त लाग्छ नै, त्यति लाग्छ। तर यसलाई के भने अब त्यसको सम्म लामो अवधि जाँदाखेरि पीडाको विषय के हो भने एउटा मेलाम जीवनमा 20 वर्ष लाग्यो है, अझै आउँछ कि आउँदैन जनताले पत्याउँदैन, हामी त्यो भन्छौँ दसैँमा हामी दिन्छौँ। त्यसपछि के हुन्छ भने धेरै समस्याहरू अहिलेलाई तत्काल 2-4 वर्षको लागि तपाईँको अहिले कम भयो जस्तो फिल गर्नु, तर यसले पुग्दैन। त्यसपछि मेलामजीमा दुई गुणा बढी पानी चाहिँ अर्को 4 वर्षमा थप्छौँ। अब त्यसपछि तपाईँलाई थाहा हुन्छ कि आउने 10-15 वर्षलाई 15-20 वर्षलाई पुगे जस्तो हुन्छ, फेरि पुग्दैन। पुग्दैन भने त्यो बिचमा हामीले पानी मात्रै यहाँ ल्याउने हो कि सहरलाई छैन, अब यसको सहरलाई अलिकति अलिक बाहिर बाहिर लगेर गर्ने हो।
विस्तार पनि गर्ने हो।
अब यहाँ एयरपोर्ट छैन, यस्तो एयरपोर्टले चल्दैन, हाम्रो टुरिज्महरूको एकदम सम्भावना भएको, अब एयरपोर्टको हिसाब यस्तो छ। यसलाई केही न केही रूपमा सरकारले गर्छ। अब अहिले अलिकति सङ्घीय शासन र यो भयो भने यो केन्द्रहरू पनि घट्दै जान्छ, अरू अरू ठाउँमा पनि होला। अब यसलाई चाहिँ राम्ररी संविधानलाई कार्यान्वयन गर्न सक्यो भने तपाईँ हामीले देखेको कुराहरू सबैलाई काम पनि हुन्छ, एकदम इम्प्लोइमेन्ट पनि क्रिएट हुन्छ र संसारले सहयोग गर्न आतुर छ कि भारत र चाहिँ चीन तीव्र गतिमा सन् 2030 सम्ममा त एकदम फर्स्ट र सेकेन्ड इकोनोमी हुन्छ यिनीहरू होइन। अब वेस्टबाट इस्टमा आएको छ, त्यसले गर्दा त्यो ताना तानाले इफेक्टले तपाईँको सानो इन्डक्सन इफेक्टले पनि नेपाल छ नि राजनीति अलिकति स्थिर राजनीतिमा धेरै तीव्र एकदम तगडा नेता पनि चाहिँदैन, अलिक स्थिर मात्र राजनीति पनि इन्डक्सन इफेक्टले पनि विकास हुन्छ।
दुवैतिरका देशहरूले गरेको प्रगतिबाट नै होइन,
दुवैतिर ताने ताने तपाईँले लिइहाल्छ, त्यो दुइटा मिल्छ नि, हामीलाई चाहिँ सल्भ हुन्छ। अब अहिले नमिले जस्तो जस्तो हामीलाई लागिरहेको छ, किन भन्दा उनीहरू पनि ट्रान्जिसनमा छ कि हिजोको परमा चाइनाले त अलिकति ट्रान्जिसन क्रस गरिसक्यो, इन्डियाको छैन कि उहाँको पनि कल्चर जस्तो एकदम कर्मचारी तन्त्र यो छ, अलिक पुरानो छ, मिल्छ होइन।
जुन हामीसँग धेरै मिल्छ नि
अब हामीले उनीहरूको इकोनोमी ठुलो भयो, अब त्यहाँ चाहिँ साइन्टिस्ट पनि धेरै भयो, अङ्ग्रेजलेबाट पनि अङ्ग्रेजको शासनबाट सबै उनीहरूको एप्रोच चाहिँ वेस्टसित बेलायतसित धेरै राम्रो भयो भने शिक्षामा पनि उनीहरूको हामीभन्दा पनि राम्रो भयो। अब किसिमको कल्चरहरू पनि अब पुराना हाम्रो परम्परागत प्रविधिहरूदेखि साहित्यहरूदेखि तिर धर्मग्रन्थहरू सबै हेर्दा त्यसमा पुरा पुरा चाहिँ सभ्यता कुरा छ, त्यो एकदम पहिले विकसित हो कि त्यो सभ्यता भनेको अहिले होइन कि पहिले विकसित हो, अहिले 150-200 वर्षदेखि हामी अलिकति अविकसित हो कि फिल भएको होइन, त्यो विकसितै छ।
सभ्यताको कुरा पनि हो।
त्यस्तो लिटरेचर, त्यस्तो कल्चर, त्यस्तो चाहिँ नि स्थिरता भनेको विकसितमा मात्र आउँछ। काठमाडौँ पनि पहिले विकसित हो, काठमाडौँ सहर, अब जनकपुर सहर, यो एकदम विकसित सहर हो।
यहाँ चाहिँ मिथिलाञ्चलको सभ्यताको कुरा, लिच्छवीकालीन यहाँको सभ्यताको कुरा गर्ने हो भने होइन।
यो त अहिले त हामी अविकसित, अहिले चाहिँ भताभुङ्ग टाइपको अविकसित त होइन, तर कसो डिसअर्डर के एकदम के जस्तो अव्यवस्थित जस्तो देखियो, तर त्यो भद्रगोल जस्तो।
भद्रगोल जस्तो
त त्यहाँ कसैले एउटा एउटा कुरालाई हेऱ्यो भने त्यो एकदम विकसितको इन्डिकेसन छ। यो विकसितहरू मान्छेमा पनि मान्छे कहाँ भद्रगोल छ र यसो हेरेर अब समाजमा हेर्दाखेरि भद्रगोल जस्तो लाग्यो, मान्छे त घर घरमा सबै अर्डरमा छ, डिसिप्लिनमा त केही भएकै छैन।
डिसिप्लिनमा छ।
कुनै राजनीति हल्ला जति गर्छ मिडियामा जति तपाईँको हल्ला देखिन्छ कि काटमार गरेछ, त्यो दुईटा नेताभित्र मजाले हाँसेर गला मिलाएर बसिरहेको छ, कुनै त्यहाँ हाँसी हाँसी विमति जनाएको छ, हाँसी हाँसी सहमत भएको छ। त्यो त ठुलो राम्रो कल्चर छ। त्यो कटाकट मारामार त अहिले कुनै पनि दलको बिचमा देखिँदैन त, जुन 48 49 सालमा देखिन्थ्यो पिटापिट मारामार सुरु सुरुमा, अहिले त्यो एकदम यो हाम्रो ठुलो सम्पत्ति हो कि यो सम्पत्तिमा अलिकति हामीले अलिक प्रविधिलाई प्रवेश गरौँ। अलिकति तपाईँले अघि सुरुमा अलिकति भन्नु, अलिकति मान्छेलाई आफूभित्र हेर्ने भनेको त्यो अध्यात्म भने हो नि त। अलिकति बाहिर बाहिर हेऱ्यो भने भौतिक भयो, अब भित्र हेऱ्यो र बाहिर र भित्र भनेको छैन, त्यो मिलेन भने त केही पनि ठिक हुँदैन। अध्यात्म भनेको भित्र पनि हेऱ्यो भने त फेरि मिल्छ, बाहिर पनि मिल्छ कि हेर्ने नजर पनि फरक हुन्छ होइन। अब भित्र हेर्न थाल्न साथ त ऊ पनि मै हो जस्तो फिलिङ हुन्छ, अन्त आफूसित झगडा त हुँदैन नि त। ऊ अर्को हो, म हो भने पनि झगडा हुने हो, तर म भने पनि झगडा
हुन्छ। आज हामीले एकदमै यो इन्जिनियरिङ पढेको, प्र्याक्टिसनर भनौँ, इन्जिनियरिङ पढेको र एउटा कुनै सर्टेन पेसामा आबद्ध भएको व्यक्तिसँग कुराकानी गऱ्यौँ।
प्र्याक्टिसनर।
मलाई एकदमै एकदम दङ्ग परिरहेको छु र मलाई लाग्यो तपाईँ पनि यति खुसी, एकदम उदात्त भएर तपाईँ आफ्नो भावनाहरू राखिरहनु भएको छ। समय र यो विचारका लागि एकदम धेरै धेरै धन्यवाद।
धन्यवाद लक्ष्मणजी, मैले पनि यसो आफ्नो लागेको कुरा भने एकदम सहज रूपमा हाम्रो कुराकानी भयो।